बाट पनि काम सुरु गर्छन् होला। त्यस्तै गरेर तपाईँको बागपुरबाट गएर छछरीको बाटो जुन हो त्यो बाटो पनि गएर मैले अहिले भर्खर पनि भने तपाईँ त्यहाँ बुलिङटार गाउँ प्रदेश सरकारको 50 लाख, बुलिङटार गाउँपालिकाको 21 लाख, गएर 71 लाखबाट बाटोको काम सुरु पनि भएको पनि छ। कामहरू बिस्तारै रूपबाट अगाडि बढ्दै पनि गएका पनि छन्। तर मभन्दा अग्रजहरू धेरै हुनुहुन्छ, उहाँबाट सल्लाह सुझावहरू म जहिलेसुकै पनि अपेक्षा गर्दछु। त्यसको लागि तपाईँहरूको डाँडझेरी गैँडाकोट विकास समाज भन्नुहोस् अथवा गएर बुलिङटार गैँडाकोट सम्पर्क समाज भन्नुहोस्, अझ गएर यहाँ अग्रज र अग्रजहरू पनि हुनुहुन्छ, अझ त्यही माथिको डाँडझेरी अनि गएर त्यसपछि गैँडाकोट विकास समाज, पहिला यो पनि सम्पर्क मञ्च नै भनेको थियो। सायद 71-72 सालतिर हो क्या हो, थुम्से मास्तिको गुम्बामा पिकनिक जाँदा म पनि गएको पनि थिएँ। त्यति बेलादेखि स्थापित भएको यो संस्था अहिलेसम्म आउँदाखेरिमा लगभग 5 लाखभन्दा बढीको जम्मा पनि गर्न, बचत पनि गर्न सकिरहेको अवस्था पनि रहेछ। अगाडि बढ्दै जाओस्। भविष्यमा गएर यहाँले अत्यन्तै राम्रो कुरा पनि निकाल्नुभयो, एम्बुलेन्सको कुरा। सायद उहाँ त अझ मित दाई पनि पर्नुहुन्छ, उहाँकै मुखबाट आयो। तर म दिनलाई तयार छु, तर तपाईँहरूले चलाउने कहाँ? बुलिङटार गाउँपालिका दिनको लागि तयार छ, किनकि एम्बुलेन्स किन्दै गर्दाखेरिमा बुलिङटार गाउँपालिकाले एम्बुलेन्स किन्दाखेरिमा तपाईँको समाजलाई हस्तान्तरण गर्दै गर्दा त्यो एम्बुलेन्सको सायद भन्सा पनि लाग्दैन, धेरै बढी रकम पनि पर्दैन। गाउँपालिकाले यो समाजलाई उपलब्धता गराउँछ। तर एउटै मेरो शर्त छ, त्यो एम्बुलेन्स गएर त्यहाँ बुलिङ डाँडाझेरी गैँडाकोट विकास समाजको नाममा गैँडाकोटमा दौडिन चाहिँ म मान्नेवालामा छैन, किनकि त्यो एम्बुलेन्स बुलिङटार गाउँपालिकामै रहनुपर्छ। त्यहीबाट गएर सञ्चालन गर्न यदि यहाँहरूले सक्नुहुन्छ भने म त्यो एम्बुलेन्स तपाईँहरूलाई दिनलाई तयार छु है। होइन त्यो एम्बुलेन्स यता राखेर चलाउने नि त्यहाँको जनताहरूको पछाडि पर्छ, त्यसले गर्दा अलि म मान्दिनँ कि। साथै गएर अर्को कुरा निकाल्नुभयो महोत्सवको विषय, आउँदो वर्षको हो। तपाईँ अहिले भर्खर वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, त्यहाँको लागि गएर तपाईँहरूले गएर गर्न चाहनुहुन्छ। त्यसमा पनि एउटा शर्त छ। आजभन्दा 2-3 वर्ष अगाडि हो बुलिङटार महोत्सव भनेर भयो। बुलिङटार महोत्सव हुँदै गर्दाखेरिमा गएर आय व्यय कहाँ गयो पत्तो नै भएन। त्यस्तै किसिमबाट सायद यो संस्थाले बढाउनु होला भन्ने त्यो विश्वास छ। र यदि तपाईँहरूले आउँदो असारभन्दा अगाडि नै एउटा प्रस्तावना पेश गरिदिनुहोस् गाउँपालिकामा, एम्बुलेन्सको हकमा पनि त्यसरी चलाउन सक्नुहुन्छ भने प्रस्तावना पेश गरिदिनुहोस्। यो दुईटै कुराहरूलाई म बुलिङटार गाउँपालिकाबाट वडा अध्यक्षकै सहयोगमा प्रस्ताव त उहाँले पनि ल्याउनुपर्छ मलाई, वडामा लिएर आउनुभयो भने यो गर्नलाई ठुलो विषय छैन जस्तो मलाई लाग्दछ। त्यस्तै गरेर तपाईँहरूको अर्को एउटा खोल्नु चलाउँदै हुनुहुन्छ, बहुउद्देश्य भनौँ अथवा के भनौँ, त्यो एउटा गएर संस्था हो। तर म कता कता गएर यो विषय।